हामी आज हामीले चाहिँ यहाँ सबैजना उपस्थित हुनुभयो र हामीले दुई तिनजना लिएर आफ्नो टिममा 9वटा टिम बनाएर चाहिँ हामी प्रत्येक घरमा चाहिँ जनचेतना जगाउने कार्यक्रम लिएर राष्ट्रका लागि युवा सहयात्रा भन्ने टिमबाट चाहिँ यो वातावरण सम्बन्धी कुराहरूलाई जनचेतना जगाउने कार्यक्रममा हिँडिरहेका छौँ। हामी काठमाडौँदेखि धेरै जिल्लाहरू, म चाहिँ काठमाडौँ सोलुखुम्बुदेखि आएको, धेरै जिल्लाका साथीहरू, दाईहरू, दिदीहरू जोडिनु भएको छ हाम्रो सहयात्रामा। र हामीले चाहिँ यो फोहोरको चाहिँ सरसफाइ धेरै ठाउँमा भइरहेको हुन्छ, कागजहरू टिप्ने, प्लास्टिकहरू जलाउने, फाल्ने धेरै कुराहरू भइरहेको हुन्छ। त्यसलाई चाहिँ हामीले रोक्नको लागि चाहिँ फोहोरबाट मोहोर भन्ने प्रोग्राम लिएर हिँडिरहेका छौँ। हामी कुनै त्यस्तो सङ्घ संस्था, कुनै सरकार, कुनै कसैको स्पोन्सरमा, कसैको केहीमा हामी यहाँ उपस्थित भएका छैनौँ। हामी चाहिँ आफ्नै सेल्फ डिपेन्डमा चाहिँ हामी सबै साथीहरू मिलेर सहयात्रामा यहाँ आइपुगेका छौँ। र आज चाहिँ यो घरमा, तपाईँहरू घरमा आइपुगिरहँदाखेरि चाहिँ हामीले फोहोरबाट मोहोर कसरी हुन्छ त भन्ने प्रोग्राम लिएर आएका छौँ। हामीले चाहिँ तपाईँहरू चाहिँ सुरुमा आफ्नो घरबाट निस्केको फोहोर जुन भन्नुहुन्छ नि, कागजहरू, प्लास्टिकहरू के गर्नुहुन्छ तपाईँहरूले? सबै जलाउनुहुन्छ? तपाईँहरूले कागज जलाइरहँदा चाहिँ केही फरक पर्दैन, तर प्लास्टिकहरू जलाउँदाखेरि चाहिँ प्लास्टिकको धुवाले चाहिँ एकदम मान्छेहरूलाई र वातावरणलाई धेरै असर गर्छ। र तपाईँले त्यो प्लास्टिक जलाइरहँदाखेरि त प्लास्टिक तपाईँको सबै जलेर जाँदैन, त्यो चाहिँ एउटा डल्लो भएर त्यहीँ जमिनमा रहिरहन्छ। त्यसले चाहिँ हामी मान्छेलाई मात्र नभएर विभिन्न यो भलबाढी आएको बेला त सबै बगाएर लगेपछि विभिन्न ताल तलैयाहरू सम्पूर्ण वातावरणलाई एकदम असर गर्ने भएकोले चाहिँ हामीलाई चाहिँ एकदम कसैलाई कम गर्न सकिन्छ। र हामीले चाहिँ यो प्लास्टिकहरूलाई जम्मा गरेर चाहिँ पर्दैन।
अन्त एउटा उस ल्याइदेऊ न। मलाई चाहिने आयो।
सम्पूर्णमा नमस्कार, म कमल बास्तोला। आज हामी यो फेवा लेकमा बोटिङ गर्ने क्रममा छौँ। राष्ट्रका लागि युवा सहयात्राको टिमबाट हामी चाहिँ पोखरामा आएर हामीले तेस्रो सेसनको लगभग 24 दिने हाम्रो कार्यक्रममा हामी थर्ड सेसनमा हामीले लगभग 5 दिनमा चाहिँ हामीले 3टा वडाहरूमा गएर विभिन्न जिल्ला प्रहरी कार्यालय, वडा कार्यालय, वडा अध्यक्षहरूसँग, एसपी साहबहरूसँग विभिन्न कोअर्डिनेसन गरेर काम गरिरहँदाखेरि हामीलाई राम्रो वातावरण मिलाइदिनु भयो। हामीलाई काम गर्नको लागि हाम्रो यात्रामा साथमा साथ दिएर, हातमा हात दिएर, काँधमा काँध मिलाएर हामीलाई हरेक कुरामा सपोर्ट गरिदिनु भयो। हामीलाई हल मिलाउनदेखि लिएर, हामीलाई खाजाको व्यवस्थादेखि लिएर धेरै कुराहरूमा, यावत कुराहरूमा हाम्रो यात्रामा यहाँहरूले साथ दिनुभयो। यहाँहरूलाई मेरो र हाम्रो सहयात्रा टिमको तर्फबाट म कमल बास्तोला मुरी मुरी धन्यवाद। साथै आगामी दिनहरूमा पनि यहाँहरूले यस्तै माया ममताको दिनुहुनेछ भन्ने आशा अपेक्षा राखेका छौँ। र हामीले अर्कोचोटि यो ठाउँमा आएर हाम्रो बसाइमा यहाँहरूले राम्रो गरिदिनु हुनेछ र हामीलाई खुसी बनाएर फर्काइदिनु हुनेछ। हाम्रो कार्यक्रमलाई सरस बुझेर यहाँहरूले हाम्रो कार्यक्रमको अवलोकन गरेर हामीलाई माया ममता साथै हामीले काम गरिरहँदाखेरि यहाँहरूले बुझ्नुभयो मात्रै भएन कि यहाँहरूले काम पनि गरेर देखाइदिनु हुनेछ। पोखरावासीहरूले हामीलाई माया गरिदिनु हुनेछ भन्ने आशा गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
फोहोर मैलाको लागि त मलाई एकदम घिन लाग्छ,
अब चाहिँ सफा राख्ने है त, सफा राख्ने ल।
सफा राख्न मन लाग्छ, तर एकदम यो फोहोर मैलाहरू म यो बोतलहरू देख्न सक्दिनँ, यो देख्नै सक्दिनँ, तर देखेपछि मलाई एलर्जी हुन्छ।
देख्नै सक्दिनँ होइन? देख्यो कि एलर्जी हुन्छ होइन? Very good.
सरसफाइमा त मलाई एकदम ध्यान गर्न मन लाग्छ है।
अब जलाउनुहुन्छ कि नै?
तिमीहरू म चाहिँ
जलाउनुहुन्छ कि नै?
जलाउन त जलाइयो के अरे नजलाउने।
अब जलाउनु भयो, यहाँभन्दा अगाडि जलाउनु भयो, अब त जलाउनु हुन्न नि, थाहा भयो नि।
अब क्यारम यो क्यारम अब यो जम्मा बनाएर राख्ने, अनि क्यार्ने त नि यो
जम्मा गरेर राख्ने नि लौ। हजुर,
आमा यहाँ त टन्नै अट्छ क्या, मजाले पट्टाएर
जम्मा बनाएर।
सुक्खा सफा बनाउनु भयो भने यो गनाउँदैन, गनाउँदैन, गनाउँदैन।
खाँदै खाँदै चिसो नबनाइकन।
यो बोरा भर्नु नै तपाईँको 2-3 महिना त जसरी लाग्छ हो कि भन्नु त?
अनि यो कागज के गरौँ त नि फेरि?
कागज चाहिँ भरियो भने
यो कागज त बरु यो कागज त जलाइ हुन्छ, त्यो प्लास्टिकहरू चाहिँ नजलाइकन सुक्खा बनाएर आमा नभिज्ने पाराले राख्नु,
यस्तो कि बरु आगो फुक्नु पर्यो भने यो युज गर्नु है।
ल ल ल
तर प्लास्टिक जन्ने वस्तुहरू चाहिँ जलाउँदै नजलाउनु। यो भर्नलाई हजुरको कम्तीमा पनि 3-4 महिना त जसरी लाग्छ नि, हो कि भन्नु त?
पट्याएर राख्ने क्या आमा, पट्याएर राखेपछि त सानो हुन्छ, धेरै अट्छ त्यतिमा है आमा।
ल ल।
नमस्ते, म किरण कार्की। धन्यवाद पोखरा। हाम्रो 24 दिनको बसाइ अविस्मरणीय क्षण भयो र यो बसाइ मात्र नभएर हामी काम गर्ने सिलसिलामा यहाँ आएका हौँ र हाम्रो टिममा पूर्व, पश्चिम, उत्तर, दक्षिण र केही विदेशीहरू पनि हामीसँग चाहिँ संलग्न भएर काम गर्नुभयो र यो 24 दिनको सिलसिलामा हामीहरूले धेरैलाई निमन्त्रणा गऱ्यौँ, धेरैलाई भेट्ने कोसिसहरू गऱ्यौँ, धेरैलाई हामीले गएर ओरिएन्टेसन प्रोग्रामहरू चलायौँ, धेरै ठाउँमा गएर हामीहरूले घर दैलो कार्यक्रम गऱ्यौँ र हाम्रो कार्यक्रम एकदम सजिलो र रमाइलो पनि छ।
कस्तो रमाइलो भने यो पोखरा फेवातालमा सरसफाई गर्नको लागि 418वटा सङ्घ संस्थाले चाहिँ यहाँ फेवाताललाई सरसफाई कसरी हुन्छ भनेर उहाँहरूले गर्दै हुनुहुँदो रहेछ। जब हामीले चाहिँ यहाँ विभिन्न सङ्घ संस्थाहरूलाई भेट्यौँ र तर उहाँहरूको सोचाइ फेवाताल जस्तो गहिराईसम्म पुगेन। उहाँहरू फेवातालको किनारमा आएर कहिले एउटा सङ्घ संस्थाले 20 जना, कहिले अर्को सङ्घ संस्थाले 100 जना, कहिले नगरपालिकाले करोडौँ बजेट खर्च गरिराखेको हामीहरूले पायौँ। तर उहाँहरूले गहिराईसम्म नपुग्नुको खास कारण यी माथिबाट आउने जस्तो फेवातालका डाँडा काँडा, कास्कीकोट, सारङकोट, पञ्चासे, चापाकोट, पिच पाकौडा, यी चाहिँ फेवातालका फोहोरका सोर्सहरू हुन्। र हामी चाहिँ अहिले ward number 18, ward number 23, ward number 24 मा भ्रमण गऱ्यौँ, घर दैलो कार्यक्रम गऱ्यौँ र हामीले पोखरा सहरका विभिन्न सङ्घ संस्था, नेपाल सरकारका कर्मचारीहरू, प्रहरीहरूसँग सबैसँग समन्वय गऱ्यौँ। जो जसले सुन्नुभयो, जो जसले भाग लिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र अब हामीहरूले एउटा यो चाहिँ पाइलट प्रोजेक्ट बनाएका छौँ। तपाईँहरूले हाम्रो पेजमा गएर हेर्न सक्नुहुन्छ, राष्ट्रका लागि युवा, नेसन फर युथ, यो चाहिँ हाम्रो पेज छ र युथ फर नेसन। तपाईँहरू आउनुहोस्, सहकार्य गरौँ। र हाम्रो एउटा स्लोगन छ, थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली। यो बाहिरबाट आएर हुनसक्छ ज्ञान दिन सक्नुहुन्छ, हुनसक्छ उहाँहरूले सहयोग गर्न सक्नुहुन्छ 2-4 दिन, 2-4 महिना, 2-4 वर्ष।
सधैँघरि यसै गरी राख्नु ल। अब ल हस्।
ल
म चाहिँ कमल बास्तोला। हाम्रो चाहिँ राष्ट्रका लागि युवा सहयात्रा टिमबाट चाहिँ हामीले आज यहाँ 23 नम्बर वडामा पनि प्रोग्राम गऱ्यौँ। सबैजना आउनु भएको थियो, तपाईँहरू किन आउनु भएन?
भन्नुभएको थियो यहाँ वडा उसले, के अरे म खेत रोप्न गएको थिएँ, अनि खेत रोप्न
ए अनि हामीले चाहिँ उता पोखरा 18 नम्बर, 24 नम्बर, सारङकोट, उता कास्कीकोटहरूदेखि हिजो अस्ति कार्यक्रम सक्यौँ र आज हामी यो ठाउँमा आइपुगेका छौँ, तपाईँ घरमा आइपुगेका छौँ। अनि हामीले चाहिँ राष्ट्रका लागि युवा सहयात्रा टिमबाट चाहिँ यो वातावरण सम्बन्धी धेरै कुराहरू, हाम्रो धेरै साथीहरू हुनुहुन्छ, रिसर्चरहरू हुनुहुन्छ, हामीसँग डक्टर टिमहरू हुनुहुन्छ, इन्जिनियर टिमहरू हुनुहुन्छ, धेरै रिसर्च गरेर चाहिँ फोहोरबाट चाहिँ धेरै हानि हुने रहेछ, फोहोर चाहिँ गर्नु हुँदैन, तपाईँहरूलाई पनि थाहा छ। तर यो फोहोर भइरहेको हुन्छ कि अब त्यो कलेक्ट गर्ने ठाउँ हुँदैन, यताउता त्यसै भएर भइरहेको हुन्छ। हामीले चाहिँ त्यसलाई चाहिँ अब यो चाहिँ फोहोर होइन, यो चाहिँ मोहोर हो भनेर फोहोरबाट मोहोर, आफू पनि सिकाउँ र अरूलाई पनि सिकाउँ भनेर चाहिँ हामीले आफैबाट हामी सहयात्रामा जोडिएर, धेरै साथीहरू जोडिएर, दाइ दिदीहरू, अग्रजहरू जोडिएर आज हामी यो ठाउँमा आइपुगेका छौँ। हामी चाहिँ कुनै त्यस्तो राजनीतिक संस्था, सरकार कुनै संस्थाबाट आएका होइनौँ। हामी आफै चाहिँ आफ्नो सेल्फ डिपेन्डबाट यो ठाउँमा आइपुगेका छौँ। र चाहिँ म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि तपाईँले यस्तो एल्युमिनियम, यसलाई एल्युमिनियम प्लास्टिक भन्छ कि, यस्तो भित्र हेर्नु यसको सेतो हुन्छ, यो चाहिँ एल्युमिनियम प्लास्टिक, यो चाउचाउ बिस्कुट लेजहरूको यस्तो प्लास्टिक चाहिँ यो चाहिँ जलाउनु भयो भने चाहिँ त्यसले चाहिँ यो जलाएर पनि तपाईँको सकिँदैन कि, कागजहरू जलाउनु त्यसले केही असर गर्दैन, तर यो प्लास्टिकहरू अनि चुरोटको ठुटाहरू जलाउनु भयो भने चाहिँ त्यसले चाहिँ एकदम वातावरणलाई नि प्रदूषण गर्छ र मान्छेलाई नि असर गर्छ कि, धेरै रोगहरू लाग्छ।
गर्छ गर्छ।
अनि त्यसपछि यो एल्युमिनियम प्लास्टिकबाट चाहिँ के बन्छ त कसैलाई थाहा छैन कि, त्यही भएर फोहोर भनेर फालिरहेको छन्। यो फोहोर होइन कि, जस्तै तपाईँले चाउचाउ बिस्कुट खानुहुन्छ, खाउन्जेल त्यो त फोहोर भएन नि त, भित्र खानुहुन्छ र बाहिर फालिदिनुहुन्छ, त्यो फोहोर होइन कि। त्यसबाट चाहिँ धेरै सामानहरू बन्छ, जस्तै एल्युमिनियम प्लास्टिक, यो भित्र एल्युमिनियम भएकोले चाहिँ त्यो झ्याल ढोका बन्छ कि, माथि त्यो वडा कार्यालयमा छ नि त्यो झ्याल ढोकाहरू एल्युमिनियमको हो, त्यस्तो झ्याल ढोकाहरू बन्छ अनि धेरै कुराहरू बन्छ कि हामीलाई थाहा छैन। यो फोहोर भनेर फालिरहेको छौँ तर यो फोहोर होइन, यो चाहिँ मोहोर बनाउने स्रोत हो कि। अनि जस्तो अर्को नर्मल प्लास्टिक हुन्छ, सामानहरू बोक्ने त्यो प्लास्टिकहरू हुन्छ नि, त्यसबाट चाहिँ पेनहरू त्यो अनि यो बोतलहरू चाहिँ पेनहरू अनि तपाईँलाई भूकम्प प्रतिरोधी इँटाहरू बन्छ, अनि त्यो बोतलहरूबाट पनि घरहरू बनिरहेको हुन्छ। धेरै कुराहरू, यावत कुराहरू हामी यो प्लास्टिकको बेन्चहरू, ए कुर्सीहरू हुन्छ नि, सबै कुराहरू प्लास्टिकबाटै बन्ने हो, तर हामीलाई थाहा छैन। त्यही भएर चाहिँ हामीले फोहोर भनेर फालिरहेको हुन्छ।
कहाँ थाहा छैन, देखेको पनि छैन होइन, अनि कहाँबाट के बन्छ थाहा छैन।
अनि अर्को कुरा के भन्छ भने यहाँ चौथीमा चाहिँ अहिले प्लास्टिकले चाहिँ रोड पिच भइरहेछ, रोडहरू रोड त्यो चौथीमा रोडहरू पिच भइरहेछ।
चक्करमा
धेरै अब रोडहरू पनि प्लास्टिकबाट बन्ने भएकोले चाहिँ यो चाहिँ फोहोर भनेर नफालिदिनु होला अब चाहिँ। अनि अर्को रह्यो चुरोटको ठुटा। चुरोटको ठुटाबाट चाहिँ त्यो जुन तल भाग हुन्छ नि, त्यो नजल्ने भाग, त्यसलाई फिल्टर भन्छ नि, त्यो फिल्टरबाट चाहिँ तपाईँको चस्माको फ्रेमहरू बन्छ अनि अरू धेरै कुराहरू ब्ल्याङ्केटहरू अनि सिरानीहरू बन्छ कि। त्यो चाहिँ फोहोर होइन कि। अब अहिलेसम्म फोहोर भनेर फालिरहनु भएको थियो भने अब चाहिँ त्यसलाई फोहोर नसम्झिनु, मोहोरको स्रोत हो होइन।
चुरोट त खाइन्न के अरे अब।
खानु हुँदैन, यदि कोही खाने आदत भएको मान्छेलाई छोडाउन सकिँदैन नि त, उनीहरूले खान्छन्, कसैले एक दुईवटा खालान्, कसैले धेरै खालान्, त्यो चाहिँ बाहिर नफालिदिने कि। एउटा चुरोटको ठुटाले तपाईँको यता एउटा ठुटा मात्र फाल्यो भने त्यसको 3 मिटर दायाँ बायाँ पूर्व पश्चिम सबैतिर असर गर्छ कि। अनि एउटा चुरोटको ठुटा पानीमा मात्र एउटा सानो पानीमा गयो भने त्यो पानी पनि प्रदूषित बनाउँछ, त्यहाँभित्रका जीवजन्तु माछाहरूलाई सबैलाई असर गर्छ कि। सबै यो फोहोर फालेर चाहिँ तपाईँहरूले जलाएर चाहिँ त्यो एकदम त्यो विष हो, फाले पनि विष हो, जलाए पनि विष हो। र यो 3-4 वर्षसम्म कुहुँदैन पनि। तपाईँ प्लास्टिक यो फाल्नुहुन्छ नि, भोलि पनि हेर्नु पर्सि पनि हेर्नु, तपाईँको जुगाउँ कुहुँदै कुहुँदैन कि।
कुदै कुद्न, कुदै कुद्न
त्यसले चाहिँ अनि वातावरणलाई पनि प्रदूषण गयो। यो चाहिँ फाले पनि विष हो र जलाए पनि, अनि जलाए पनि तपाईँको यो सबै जल्दैन, यस्तो डल्लो पर्छ, डल्लो परेर त्यहीँ अनि जुगाउँ जुगाउँ त्यहीँ बसिरहन्छ कि। त्यही भएर चाहिँ यसलाई चाहिँ नफालिदिनु, नजलाइदिनु। यसलाई चाहिँ हाम्रो माग चाहिँ के हो भन्दाखेरि जस्तै यो प्लास्टिकहरू चाहिँ एउटा बोरामा कलेक्ट गरेर सुग्घर सफा गरेर राखिदिनु भयो भने चाहिँ अब यसबाट बाटो पिच हुने भयो, धेरै सामानहरू बन्ने भयो। तपाईँले यसलाई फोहोर भनेर फालिरहँदाखेरि जस्तै चाउचाउलाई 15 रुपियाँ भनेर किनिरहँदाखेरि 10 रुपियाँको चाउचाउ हुन्छ, 5 रुपियाँको प्लास्टिक हुन्छ, त्यो फोहोर भएन नि त, त्यो त मोहोर भयो कि, मोहोर बनाउने सोर्स भयो।
प्लास्टिक
त्यसलाई चाहिँ कलेक्ट गरेर राखिदिनु भयो भने 1 केजी बनाउनु, 2 केजी बनाउनु, 10 केजी बनाउनु, 2 बोरा बनाउनु, बाटो पिच गर्नेले आउने भए, लाने भए, सामानहरू बन्ने भयो, तपाईँलाई पैसा आयो, वातावरण सफा भयो।
भयो।
हो, तपाईँले चाहिँ अब चाहिँ आजैदेखि चाहिँ प्रतिबद्धता गरिदिनु कि म फाल्दिनँ, म जलाउँदिनँ, यसलाई चाहिँ म कलेक्ट गरेर राखिदिन्छु, आइदिनु होला, लगिदिनु होला भनेर चाहिँ प्रतिबद्धता गरिदिनु पऱ्यो। र मलाई चाहिँ आजैदेखि बुझ्न त बुझिदिनु भयो नि, यसलाई चाहिँ फोहोर भनेर नफालिदिनु, यो फोहोर होइन, यो चाहिँ फोहोर
बुझेँ। ओभानो ठाउँमा प्लास्टिक यस्तो बोरामा राख्नु पर्यो।
त्यसलाई चाहिँ अनि भिज्नु भएन, भिज्नु भएन, भिज्यो भने चाहिँ त्यो फेरि गनाउँछ, भिजेन भने चाहिँ त्यो जुगाउँ जुग गनाउँदैन पनि र बिग्रिँदैन पनि। र हाम्रो सहयात्राको टिमहरू र अन्य साथीहरूले चाहिँ अन्त पनि गरिरहनु भएको छ। एउटा आजैदेखि तपाईँकै घरबाट चाहिँ म आफै सुरु गर्छु भनेर एउटा बोरा र एउटा काँटी दिनु, आजै म ठोकेर तपाईँले आजैबाट सुरुवात गरेर जान्छु।
नमस्कार सम्पूर्णमा सहयात्रा टिम र म मेरो पर्सनल तर्फदेखि मेरो नाम अनिल रिजाल। हामी वैशाख 1 गते निकोलसले अघि भने जसरी पोखरामा आएका थियौँ। आएर प्याराडाइजको जुन त्यति बेला म त थिइनँ तर निकोलस आएका थिए। हाम्रो जो कुराहरू भइरहेको हुन्थ्यो उति बेला चाहिँ के भन्दा अब चाहिँ पोखरालाई सिटी अफ प्याराडाइज बनाउनुपर्छ है भन्ने एउटा सोच आयो हाम्रो त्यति बेला। र त्यही अनुसार हामीले त्यही अनुरूप काम गर्दै गर्दै अगाडि बढ्दै जाँदा प्लानहरू मिसनहरू बनाउँदै जाँदा अहिले आएर हामीले के भन्दा पोखरालाई फोहोर मुक्तबाट स्टार्ट गर्ने भन्ने कन्क्लुजनमा पुग्यौँ। र अहिले आएर विशेष पोखराको गहना के हो त भन्दा फेवाताल, सपनाको सहरको गहना फेवाताल र फेवातालको गहना पोखरा, यो दुइटालाई कम्बिनेसन गरेर कसरी अगाडि बढाउन सकिन्छ तर कसरी सपनामा जसले देखेका छ सपनाको सहर त्यो सहर कसरी बनाउन सकिन्छ त भन्ने सिलसिलामै आज हामी फोहोरबाट मोहर कार्यक्रम लिएर पोखरामा उपस्थित भएका थियौँ। विभिन्न काम गर्दै जाँदा विभिन्न सङ्घ संस्थाहरू भेटिनुभयो, सबैसँग हातेमालो गर्ने बाचा पनि गरेका थियौँ र हातेमालो गर्दै गर्दै अगाडि पनि बढियो। र मैले हिजोको भिडियोमा पनि विशेष धन्यवाद चाहिँ दिइसकेको छु उहाँहरूलाई, फेरि सम्झिरहनुपर्छ जस्तो निकोलसले पनि भनिसक्नुभयो, सबैजना सबै कुरा भनिसक्नुभयो। म चाहिँ के गर्छु भन्दा सबैजनालाई पोखराको विशेष टिम सबैजनालाई जो जसले आउनुभयो, साथ दिनुभयो, हौसला दिनुभयो, उहाँहरूलाई विशेष विशेष धन्यवाद व्यक्त गर्दै र पोखरा महानगरपालिका उहाँहरूले पनि हामीलाई अर्को आर्थिक वर्षलाई हामी कोलाबरेट गरेर जान सक्छौँ भन्ने आश्वासन दिनुभएको छ। त्यसको लागि विशेष धन्यवाद पोखरा उपमहानगरपालिकालाई पनि भन्न चाहन्छौँ, महानगर उपमहानगर होइन महानगरपालिकालाई। र म अब हिजो जे भइसक्यो भइसक्यो, अब ती कुराहरू सबैले पोस्ट गरिरहनु भएको छ फेसबुकमादेखि लिएर सबै कुरामा सबै हेर्दै आइरहनु भएको छ। र म अब चाहिँ के भन्दा अब के गरिँदैछ त भन्ने पाटातिर जान चाहन्छु। अब हामी चितवन जाँदैछौँ, त्यसको लागि डेटहरू फिक्स भइसकेको छैन तर चितवन जाँदैछौँ। के का लागि भन्दा फोहोरबाट मोर प्रोग्राम लिएर एउटा मानवताका लागि, राष्ट्रियताका लागि, सहकार्यका लागि, सहयात्राका लागि जाँदैछौँ। र हिजो चितवनमा विश्व वातावरण दिवसमा जुन एउटा फोहोरबाट मोर प्रोग्राम थियो त्यो नै नेपालको सबभन्दा बेस्ट प्रोग्राम नै चितवनमा गर्नुभएको थियो होइन। त्यसको लागि उहाँहरू किन भन्दा हामी पुग्नुभन्दा अगाडि नै उहाँहरू प्रिपेयर चाहिँ हुनुहुन्छ र उहाँहरूले राम्रो गर्दै आउनु भएको छ। र हामी अब उहाँहरूलाई एउटा इँटा बनेर उहाँहरूलाई साथ दिनलाई हामी चितवन जाने जमर्को गरेका छौँ होइन। आशा छ उहाँहरूले र विभिन्न निकायहरूसँग हामी कोलाबरेट गर्दै हामी अगाडि बढ्नेछौँ र उहाँहरूसँग जुन उहाँहरूले हामीबाट गरेको एक्सपेक्ट छ होइन, त्यो चाहिँ हामी फुलफिल गर्नेछौँ। र किन भन्दा हामी उहाँहरूलाई कुनै पनि उहाँहरूलाई हामीले परिचालित गर्न जाने होइन कि उहाँहरूबाट हामी परिचालित हुन जाने, किन उहाँको पब्लिक प्लेस उहाँको सबै कुराहरू उहाँहरूलाई थाहा हुन्छ, हामीलाई थाहा हुँदैन। त्यस कारणले यति भन्दै बिदा हुन्छु। हस्त धन्यवाद।
अहिले हालेर सुरु गर्ने भन्ने कि चाउचाउ बिस्कुट खोलहरू यो जुन पनि प्लास्टिक जुन नै सबै कुराहरू चाहिँ सुक्खर सफा बनाएर चाहिँ जम्मा गरिदिनु पर्छ।
सुरु गर्ने सबै भयो, जुन पनि भयो
अनि चुरोटको ठुटाहरू कोही खाने छ भने चाहिँ बोतलमा हालिदिनुपर्छ।
बोतल चुरोट खाने त छैन, खाने अब बच्चाहरू छैन, म एउटीले
बोतलमा चुरोटको ठुटा धेरै हुँदैन छैन भने प्लास्टिकलाई खाद्दा पनि भयो। आजदेखि अब यसरी चाहिँ
सुरुवात आजदेखि सुरु गरेँ मैले है भाइ।
ल।
नमस्ते सम्पूर्ण हाम्रा दर्शक महानुभावहरूलाई हाम्रो सहयात्रा टिम तथा म एकान्त प्रेमीको नमस्कार। हामी यति बेला पोखराको फेवातालमा बसिरहेका छौँ। हामी यो सहयात्राको इच वान टिच वान फोहोरबाट मोहोर कार्यक्रममा विगत हप्ता दिनदेखि यहीँ रहेर काम गरिरहेका थियौँ। हामीलाई यो अवस्थामा यो कार्यक्रममा सहयात्रालाई विभिन्न स्थानबाट विभिन्न ठाउँबाट पोखराबाट हामीलाई साथ सहयोग हौसला दिनुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दै हामी यति बेला अब आज काठमाडौँको यात्रापछि हामी चितवनमा पुग्नेछौँ। चितवनमा हामीसँग सहकार्य गर्न सम्पूर्ण साथीहरूलाई तयार अवस्थामा बसिदिनु हुन र हामीलाई हौसला दिनुहुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
अहिलेसम्म के गरिरहनु भएको थियो र हाम्रो कार्यक्रम बुझेपछि अब के गर्नुहुन्छ?
पहिला त अब केही बुझिएन, केही थाहा भएन। अब फोहोरहरू यस्तो प्लास्टिकमा बोरामा हालेर फोहोर नगरपालिका गाडीमा पहिला पहिला नगरपालिका गाडी नाम त जलाइन्थ्यो खोलाको तिरमा लगेर, अनि नगरपालिका गाडी आएपछि गाडीमा हालियो।
हजुर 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 हजुर
अनि अब केही थाहा भएन त्यतिखेर यस्तो हुन्छ, प्लास्टिकबाट यस्तो बन्छ भन्ने हामीलाई थाहा थिएन होइन।
हजुर हजुर
अब बल्ल थाहा पाइयो, आजदेखि त सुरुवात गर्छु होइन प्लास्टिक हालेर।
हजुर।
यही छ।
अबदेखि चाहिँ यस्तो फोहोर भनेर नफालिदिनु, यो फोहोर होइन, यो मोहोरको सोर्स भयो, तपाईँहरूले बुझिहाल्नुभयो।
हजुर
अनि अबदेखि चाहिँ आजदेखि चाहिँ फोहोर भनेर नजलाइदिनु, नफालिदिनु है त।
हस्।
हस् हस्, धन्यवाद।
पकाउँ है त एकछिन है त।
1 2 3 ल बोरामा हाल्छु।
नमस्कार सबैजनालाई, म डाक्टर निकोलस भूषाल। नयाँ वर्षमा यही ठाउँबाट सुरु भएको हाम्रो पोखरालाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने सपना पहिलोपटक आउँदा हामीले मिटिङ गऱ्यौँ। दोस्रो पटक आउँदाखेरि हामीले यहाँको 24वटा 27वटा संस्थाहरूसँग मिलेर एकअर्कालाई साथ दिएर हातमा हात जोडेर काम गर्ने प्रतिबद्धता गऱ्यौँ। तेस्रो पटक आउँदाखेरि हामी यहाँ आएर यो जुन पानीको वाटर स्याम्पल लिएर अन्नपूर्ण ट्रेकमा गएर अन्नपूर्ण ट्रेकमा चाहिँ हामीले गऱ्यौँ र त्यसलाई कसरी फोहोरमुक्त भयो भनेर डकुमेन्ट्री बनाउने काम गऱ्यौँ। र हामी के गर्न सक्छौँ भनेर हामी चाहिँ अब किन नगर्ने एकजुट भइसके पछाडि हाम्रो सहयात्राकै क्रममा पोखरा आयौँ। आउँदै आउँदै क्रममा हाम्रो पोखरामा रहेका सम्पूर्ण साथीहरू यति धेरै साथ माया अनि यो यति धेरै पानी पर्दा पनि खोलामा आएर यही पोखरीमा आएर पानी कलेक्सन गर्नदेखि लिएर हरेक बेला साथ दिनुहुने हाम्रो अब दारीगाङका बसन्त, महेन दाई, इनक दाई, सुरज दाईदेखि लिएर एमआरआरका सुभाष अनि यसरी निश्चलदेखि लिएर होइन, अनि पहिलो पाइलाका अब हाम्रा विभिन्न साथीहरू आगुवा तानीदेखि लिएर स्पेसल्ली thank भन्न चाहन्छु हामी we can do helping ह्यान्ड्सको टिमलाई। अब हाम्रो सोमनाथजी, अब हाम्रो अब जीवन, हाम्रो इन्दु शर्माजी अनि हाम्रो भनौँ न होइन, अनि यसरी अब हाम्रो नवराज जुन हाम्रो पत्रकार हुनुहुन्छ उहाँदेखि लिएर सम्पूर्ण we can do helping ह्यान्ड्सको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र सँगसँगै अरू अरू सबै संस्थाका साथीहरूलाई हामी निकै आभारी पनि रहेका छौँ। अब त्यो सँगसँगै हामीले जुन वडा नम्बर 18, वडा नम्बर 24 र वडा नम्बर 23मा कार्यक्रम गऱ्यौँ। वडा नम्बर 18का हाम्रो पहिलो कार्यक्रम जिल्ला प्रहरी कार्यालय यहाँ हुँदाखेरि हामीले एसपी सरदेखि हाम्रो जुन आमा समूह, महिला जागरण समाजदेखि लिएर धेरैवटा सङ्घ संस्थाका साथीहरू, हाम्रो जुन इनोभेटिभ टिम छ हाम्रो जुन अब जसले प्लास्टिक रोड बनाइराख्नु भएको छ हाम्रो सञ्जीव दाई, अनि चाहिँ हाम्रो मेनली चाहिँ इन्जिनियर हाम्रो विमल बास्तोलादेखि लिएर होइन हाम्रो सम्पूर्ण त्यो टिमलाई चाहिँ हामी एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यो सँगसँगै हाम्रो जुन वडा नम्बर 18का वडा सदस्य, वडा अध्यक्षदेखि लिएर त्यहाँको आमा समूह, महिला समूहदेखि लिएर स्मृति युवा क्लबको टिमलाई पनि हामी निकै निकै धन्यवाद दिन चाहन्छौँ। त्यहाँको वडा प्रहरी कार्यालयलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। त्यससँगै वडा नम्बर 24 जुन कास्कीकोटमा रहेको थियो त्यहाँको वडा अध्यक्षदेखि लिएर वडा सदस्यदेखि लिएर त्यहाँ रहेका सम्पूर्ण सङ्घ संस्थाहरू, त्यो जुन अब त्यहाँ भएको दाजुहरू हरूदेखि लिएर त्यहाँको युवा क्लब, सृजनशील युवा क्लब र फेवा युवा क्लबलाई पनि हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। वडा नम्बर 23 हाम्रो जुन 50 घाटीछेन एरिया छ, जुनमा चाहिँ बाम्ली एरिया, त्यहाँ त हामी यति धेरै आभारी छौँ कि त्यहाँ उहाँहरूले जुन साथ दिनुभयो, त्यहाँको प्रगतिशील युवा क्लब, त्यहाँको वडा सदस्य, वडा अध्यक्षदेखि लिएर अब सहकारी संस्था, महिला समूह, त्यहाँको हाम्रो जुन अब प्रगतिशील युवा क्लब जुन हाम्रो शिवजीहरू सबैजना एकदम धेरै साथ दिनुभयो, एकदम धेरै माया दिनुभयो। अनि हामी निकै आभारी छौँ। हामीले प्लास्टिकहरू, विशुद्ध फोहोरहरू छुटकाएर नफालौँ, नचलाउँ, यो फोहोर होइन, यो स्रोत हो भन्दै मेरा दुई शब्द यही टुङ्गाउन चाहन्छु। धन्यवाद।